ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज म हजुरहरू समक्ष यो माघकृष्ण षट्तिला एकादशी, अति पावन एकादशी छ, यो एकादशीको महात्म्य पाठ कथा लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। यो दिव्य पाठ कथालाई सुन्न नभुल्नुहोला र मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। अति पावन अति दिव्य प्रसङ्ग छ यो कथाको। अथ माघकृष्ण एकादशी व्रतकथा प्रारभ्यते। दाल्भ्य उवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वति जन्तव ब्रह्महत्यादिपापैश्च हन्यैश्च विविधैर्युता परद्रव्यापहाराश्च परव्यसनमोहिता कथं न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवन् दानेन अल्पेन केनचित् पापं प्रशममायाति येन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच साधु साधु महाभाग गुह्यमेतदुदारितं यन्य कस्यचिदाख्यातं ब्रह्म विष्णुवन्द्रदेवतैः तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तमा। ततो माघे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रिया कामक्रोधाभिमानेर्ष्या लोभपैशून्यवर्जिता देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणा भूमावपतितं ग्राह्यं गोमयं तत्र मानवः तिलान् प्रक्षिप्य कार्पासं पिण्डकां सैव कारयेत् अष्टोत्तरशतं चैव नात्र कार्य विचारणा। ततो माघे च सम्प्राप्ते ह्यादौ चैवं भवेद्यदि मूले वा कृष्णपक्षस्यैकादश्यां नियमं ततः गृहणीयात् पुत्रफलदं विधानं तत्र मे शृणु। विधानं तत्र मे शृणु। देवदेवं समभ्यर्च सुस्नात प्रयतः शुचये कृष्णनामानि सङ्कीर्त्य छुजृम्भासु च सर्वदा। रात्रौ जागरणं कुर्याद् रात्रौ होमं च कारयेत् अर्चयेत् देवदेवेशं शङ्खचक्रगदाधरं चन्दनागरुकर्पूरैर्नैवेद्यैः शर्करादिभिः संस्मृत्य नाम्न च ततः कृष्णाख्येन पुनः पुनः कुष्माण्डैर्नारिकेलैश्च अथवा बीजपूरकैः सर्वभावेऽपि विप्रेन्द्र शस्तं पूगिफलं तदा अर्घ्यं दत्तविधानेन पूजयित्वा जनार्दनं। कृष्ण कृष्ण कृपालोत्तमगतीनां गतिप्रद संसाराणावमग्नानां प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना सुब्रह्मण्यं नमस्तेस्तु महापुरुष पूर्वज। गृहाणार्घ मया दत्तं लक्ष्म्या सह जगत्पते। ततस्तु पूजयेत् विप्र मुदकुम्भं प्रदापयेत् छत्रोपानवस्त्रैव कृष्णो मे प्रियतामिति। कृष्णाधेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तम। तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणा। स्नानप्राशनयो सस्ता श्वेता कृष्णास्तिला मुनि तान् प्रदद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तमः। तिलपरोहजा क्षेत्रे यावत् सङ्ख्यास्तिला द्विज तावद्वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायि तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक् तिलदाता च षट्तिला पापनाशका। यमेव षट्तिलाख्य। नारद उवाच कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावना। षट्तिलैकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यान मम ब्रूहि यदि तुष्टोऽसि यादव। कृष्णवाच शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तद् कथयामि ते। मृत्युलोके पुरा ह्यासीद् ब्राह्मण्ये च नारद। ब्रह्मचर्यरता नित्यं देवपूजारता सदा मासोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवाससंयुक्ता मम पूजापरायणा। शरीरं क्लेशितं नित्यमुपवासैर्द्विजोत्तमा। दीनानां ब्राह्मणानां सह कुमारीणां च भक्तितः। गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति। अतिकृच्छ्रता सा तु सर्वलोकालेषु वैद्विजः। ब्राह्मणान्नदानेन तर्पिता देवता न च।
ततः कालेन महता मया वै चिन्तितं द्विज शुद्धमस्य शरीरं हि व्रतैः कृच्छ्रैर्न संशय। अर्जितो वैष्णवो लोके लोकः कायक्लेशेन वै तदा। कायक्लेशेन वै तदा न दत्तमन्नदानं हि येन तृप्तिपरा भवेत्। एतज्जिज्ञासया ब्राह्मण मृत्युलोकमुपागतः। कपालं रूपमास्ताय भिक्षापात्रेण याचिता। ब्राह्मणे उवाच कस्मात् त्वमागतो ब्राह्मण वद सत्यं ममाग्रतः। पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। यथा कोपेन महता मृत्पिण्डस्ताम्रभाजने क्षिप्तो यावत्तया देव्या पुनः स्वर्गं गतो द्विज। ततः कालेन महता तापसी सुमहाव्रता सदेहा स्वर्गमायाता व्रतचर्या प्रभासतः। मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोहरं। परं तच्चैव विप्रेर्षे धान्यकोशादिवर्जितं। गृहं यावत् प्रविश्य सा न किञ्चित् तत्र पश्यति। तावद् गृहाद् विनिष्क्रम्य ममान्ते चागता द्विज। क्रोधेन महताविष्टा त्विदं वचनमब्रवीत्। ममया व्रतैः कृच्छ्रैः उपवासैरनेकश पूजया राधितो देवः सर्वलोकस्य भावना। न तत्र दृश्यते किञ्चित् गृहे मम जनार्दन। ततश्चोक्ता मया सा तु गृहे गच्छ यथागतम्। आगमिष्यन्ति सुतरां कुतूहलसमन्विता। देवपत्न्यस्तु त्वां द्रष्टुं विस्मयेन समन्विता। द्वारं नोद्घाटयनीयं हि षट्तिला पुण्यवाचनात्। एवं श्रुत्वा गता सा तु यदा वै मानुषी तदा। यदा वै मानुषी तदा त्रान्तरे समायाता देवपत्न्यश्च नारद। ताभिश्च कथितं तत्र त्वां द्रष्टु हि समागतः। द्वारमुद्घाटय त्वं च पश्यामत्सां शुभानने। मानुष्युवाच यदि द्रष्टु मया कार्यं सत्यं वाच्यं विशेषतः ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र नाबाधित षट्तिला व्रतनामत। अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्टा ताभिश्च मानुषी। न देवीं न च गन्धर्वी नासुरी न च पन्नगी। दृष्टा पूर्वं मया नारी यादृशीयं सा द्विजर्षभा। देवीनामुपदेशेन षट्तिलाया कृतव्रतं कृतं। मनुष्या सत्व्रतया भुक्तिमुक्तिफलप्रदं। रूपकान्तिसमायुक्ता क्षणेन समवापसा। धन्यं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च। सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादतः। अतितृष्णा न कर्तव्या वित्तसाठ्यं विवर्जयेत्। आत्मवित्तानुसारेण तिलान् वस्त्रादि दापयेत्। लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च। न भवेद्वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणात्। षट्तिलाया उपोषणात्। अनेन विधिना राजन् तिलदानं न संशय। मुच्यते पातकैः सर्वैर्नात्र कार्य विचारणा। दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं। नानर्थभूतो नायास शरीरे मुनिसत्तमः। शरीरे मुनिसत्तमः। इति श्री भविष्योत्तरपुराणे माघकृष्ण इति लैकादशी व्रतमाहात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब यो माघकृष्ण षट्तिला एकादशी अति पावन एकादशी चाहिँ दाल्व्य मुनि र पुलस्त्य मुनिको संवाद छ। भविष्य उत्तर पुराणबाट यो लिएको। दाल्व्य मुनि प्रश्न गर्नुहुन्छ, मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तव ब्रह्महत्यादि पापैश्च हन्यैश्च विविधैरुता।
हे मुनि, जीव मृत्युमा प्राप्त भएर ब्रह्महत्या आदि नाना प्रकारका पाप, चोरी गर्नु, नराम्रो व्यवसाय गर्नु, अनेकौं कर्मले जुन नरकमा जाँदैछन् हे विप्र, त्यो उपाय बताइदिनुहोस् जुन दान गर्नाले, जुन व्रत गर्नाले अनायास नै त्यो पाप नष्ट भएर जाओस्, स्वत नाश भएर जाओस्। यहाँ भन्नुहुन्छ पुलस्त्य मुनि, साधु साधु महाभागः गुह्यमेत मेदुदारितं यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णु वन्द्रदेवतहि। हे दाल्भ्य सुन, जसलाई विष्णु र इन्द्रादि देवताहरूले पनि कहिल्यै कसैसँग भनेनन्, त्यस गुप्त र लोकहितकारक विषयलाई तिमीले सोधेका छौ, यो तिमीले धेरै राम्रो सोच्यौ भनेर पुलस्त्यले भन्नुभयो। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम ततो माघे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रियः। हे द्विजोत्तम सुन, त्यसलाई म भन्छु, तिमी एकचित्त भएर सुन। माघ महिनाको आरम्भबाट नै मनुष्यलाई शुद्धतापूर्वक स्नान गरेर के होस् त, जितेन्द्रिय होस्, शुद्धता होस्, स्नान गरोस्, इन्द्रियलाई जितोस्, लोभ अर्काको कुरा सुनाउने सबै निज कर्मलाई मन कर्मबाट मन हटाएर पानीले आफ्नो हात गोडा धोएर भगवान विष्णुको स्मरण गरोस्। अति पावन कुरा छ हेर्नुहोस्। अष्टोत्तर शतं चैव नात्र कार्य विचारणा ततो माघे च सम्प्राप्ते ह्यादौ चैव भवेत्यदि। त्यसपछि के गरोस् त भन्दा गाईको भूमिमा नगिरेको अर्थात् माथि नै थापेको यस्तो गोबरलाई, माथि नै थापेको यस्तो गोबरलाई लिएर कबास र तिलमा मिसाएर पिण्ड बनाउनु। हेर्नुहोस् है, गाईले गोबर आउँदाखेरि त्यो त भुइँमा नखसेको माथि नै थापेको त्यो गोबरलाई पिण्ड बनाएर कबास र तिल मिसाएर पिण्ड बनाउनु र त्यसको 108 पिण्ड बनाउनु। यदि माघ महिनामा पूर्वषाढा नक्षत्रको दिन छ भने मूल नक्षत्र कृष्ण पक्षको एकादशी भए दोषी त्यस दिन नियम ग्रहण गरेर त्यसको पुण्य फल दिने जुन विधान छ म त्यो बताउँछु भन्नुभयो। देवदेवं समभ्यर्चः सुस्नात प्रयत शुचि कृष्णनामानि सङ्कीर्त्य सुजृम्भासु च सर्वदा। स्नान गरेर शुद्ध भएर प्रयत्नले भगवानको पूजा गर्नु, एकादशीको व्रत गरेर भगवान कृष्णको कीर्तन गर्नु। हेर्नुहोस्, कीर्तनको महिमा कलिकालमा ठुलो छ। रात्रिमा जागरण बस्नु र 108 पिण्डहरूले होम गर्नु, शङ्ख चक्र गदाधारी भगवान विष्णुको पूजा गर्नु। आजको दिनमा चन्दन, अगरबत्ती, कपुर, खाँड, नैवेद्य चढाएर बार बार भगवान कृष्णको स्मरण गर्नु, जप गर्नु। हे ब्राह्मण, फर्सी, नरिवल, बिजौरा आदिले पूजा गर्नु। यी चिजहरूको अभाव भए सुपारी नै श्रेष्ठ छ, सुपारी नै चढाउनु। फेरि जनार्दन भगवानको पूजा गरेर अर्घ दिँदै भन्नु कि हे कृपालु, हे कृष्ण, तिमी अगतिलाई गति दिने भएका छौ, अर्थात् पापीहरूलाई मोक्ष दिने भएका छौ। संसाराणवमग्नानां प्रसीद परमेश्वर, नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना। संसार सागरमा जो डुबेका छन् त्यसमाथि प्रसन्न हुनुहोस्। हे पुण्डरीकाक्ष, हे विश्वभावन, तपाईँलाई नमस्कार छ। हे पितामह, हे सुब्रह्मण्य, हे महापुरुष, तपाईँलाई नमस्कार छ। मैले दिएको अर्घलाई लक्ष्मीका सहित ग्रहण गर्नुहोस्। मैले दिएको अर्घ लक्ष्मी सहित ग्रहण गर्नुहोस्। त्यसपछि छत्र उपासन भएर वस्त्रले ब्राह्मणको पूजा गर्नु भनेको छ। वस्त्रले ब्राह्मणको पूजा गर्नु, जलले पूर्ण कलशलाई दान गर्नु र भन्नु कि हे भगवान कृष्णमा मेरो प्रीति होस् भनेर, भगवानमा प्रेम होस् भनेर भन्नु। हे द्विजोत्तम, भक्तिका अनुसारले कैली गाई दान गर्नु। त्यसै दिन पात्रमा तिल भरेर विद्वान तथा श्रेष्ठ ब्राह्मणलाई दान दिनु। तिल भरेर कालो र सेतो तिल स्नान भोजन आदिमा उत्तम छ र यथाशक्ति ब्राह्मणलाई पनि दान दिनु। यी कालो सेतो दुइटै दान जुन भए पनि। तिल प्ररोहजा क्षेत्रे यावत् सङ्ख्या तिला द्विजा तावत् वर्ष सहस्राणि स्वर्गलोके महीयते। यस प्रकार दान गरिएको तिललाई खेतमा छर्नाले, रोप्नाले त्यो तिल उत्पन्न हुन्छ। त्यति नै हजार वर्ष पर्यन्त मनुष्य के हुन्छ, स्वर्गलोकमा आनन्द प्राप्त गर्छ। र तिलले स्नान गर्नु, तिललाई शरीरमा लगाउनु, तिलको होम गर्नु, तिललाई जलमा मिलाएर तर्पण गर्नु, तिलको भोजन गर्नु र तिलको दान दिनु, यी 6 प्रकारका विधान पापलाई नाश गर्नेवाला छन्। तब नारदजी श्रीकृष्णसँग भने कि हे कृष्ण, हे महाभाव, हे भक्तवत्सल, हजुरलाई नमस्कार छ। यदि तपाईँ म माथि सन्तुष्ट हुनुहुन्छ भने षट्तिला एकादशीको फललाई भन्नुहोस्, त्यसको फल कुन प्रकारले प्राप्त हुन्छ भनेर नारदले कृष्णसँग सोध्नुभयो। भगवान कृष्ण भन्न लाग्नुभयो, हे ब्राह्मण, जस्तो वृत्तान्त मैले देखेको छु त्यस्तो तिमीसँग भन्दछु, सुन हे नारद। मर्त्यलोकमा एउटी ब्राह्मणी ब्रह्मचर्यमा रत सधैँ देवताहरूको पूजा गर्थे र मास व्रतमा लिन मेरो भक्ति र पूजामा सर्वदा तत्पर र कृष्णको व्रतलाई गर्ने गर्थे एउटी। यदि जुतम नित्य व्रत गर्नका कारण त्यसको शरीर दुर्बल भयो र ती गरिब ब्राह्मणहरू र कन्याहरूलाई भक्तिपूर्वक घरसम्म पान पनि दान गर्न लागिन्, घरसम्म पनि दान गर्न लागिन्, सधैँ कठिन व्रत गर्न लागिन्, जसले कि शरीरलाई दण्ड मिलोस्, शरीर दुर्बल होस्, यसरी व्रत गर्न लागिन्। परन्तु त्यसले अन्नदानले ब्राह्मण र देवताहरूलाई तृप्त गरिन्। तब मैले स्वयं विचार गरेँ कि कठिन कठिन व्रत गर्नाले निसन्देह स्त्रीको शरीर शुद्ध भयो, अवश्य त्यसले यस देहदण्डको परम पद प्राप्त गरी। ल, परन्तु कुनै भोका मनुष्यलाई अन्नदान दिइन् जसले परम तृप्ति हुन्छ। हे ब्राह्मण, अनि म त्यसको परीक्षा लिनको लागि मृत्युलोकमा आएँ भन्नुभयो। म भिक्षुको रूप धारण गरेर तथा भिक्षापात्र लिएर भिख माग्न लागेँ। तब त्यो ब्राह्मणी सोध्न लागे कि हे ब्राह्मण, तिमी कहाँबाट आएका हौ, सत्य भन। मैले केही नसुनी फेरि भने कि हे सुन्दरी, भिक्षा देऊ। तब उसले क्रोधित भएर एउटा माटोको एउटा पिण्ड मेरो भिक्षा पात्रमा फ्याँकिदिए। म फेरि स्वर्गमा फर्किएर आएँ। अनन्तर महाव्रत गर्ने भएकी त्यो तपस्विनी पनि अन्य व्रतचर्याको प्रभावले स्वर्गमा आइपुगी। हे विप्रर्षे, त्यस माटाका पिण्डका प्रभावले उसलाई राम्रो घर मिल्यो, तर त्यो घर अन्न र धनले रहित थियो। घर चाहिँ थियो, अन्न थिएन, धन पनि थिएन। हे द्विज, जब उसले त्यसमा प्रवेश गरी त्यहाँ केही पनि देखिन अनि घरबाट निस्की मेरो पासमा आएर महाक्रोधित भएर भन्न लागि, मैले अनेक चान्द्रायण उपवास र व्रत गरेर विष्णु भगवानको आराधना गरेकी छु। हे परन्तु हे जनार्दन, मेरो घरमा केही पनि छैन। अनि मैले त्यसैसित भने कि जसरी त आएकी छस् त्यसरी नै फर्किजा। जब दैव स्त्रीहरूको कौतूहलवश विस्मयले युक्त तिमीलाई हेर्न आउनेछन् तब तिमी उनीहरूसँग बिना षट्तिला एकादशीको महात्म्य नमागी ढोका नखोल्नु। यस्तो सुनेर जब त्यो मानुषी गइन्, षट्तिलाको महिमा यस्तो छ, हेर्नुहोस्, अति पावन। तब त्यसै समयमा देवताहरूका स्त्रीहरू उनका ढोकामा हेर्न गएर भन्न लागे, हामीहरू आएका छौँ हे सुभाननी, हामीहरू तिमीलाई हेर्न आएका हौँ, तिमी ढोका खोल। मानुषी भन्दछिन् कि यदि मलाई हेर्न चाहन्छौ भने विशेष रूपले सत्य भन्नुपर्छ, किनकि ढोका खोल्नमा षट्तिलाको व्रतको पुण्यलाई भन्ने कारण हो। तब त्यसमध्येमा एउटीले पनि षट्तिलाको नामसम्म पनि भएन। फेरि एउटी स्त्रीले व्रत महात्म्य भनेर हामीलाई मानुषी अवश्य हेर्नु छ, त्यसकारण तिमी ढोका खोलिदेऊ। पछि उनले खोलिदिइन् र उनीहरूले उनको दर्शन गरे। तिनी त गन्धर्वी हुन्, न देवी हुन्, न आसुरी हुन्। यदि श्रेष्ठ, जस्ती स्त्री उनलाई देखेका थिए त्यस्तै नै तिनी पनि थिइन्। तब ती देवताहरूका उपदेशले तिनले सत्य सङ्कल्पले भक्ति र मुक्तिलाई दिने षट्तिला एकादशीको व्रत गरिन्। ती क्षण मात्रमा रूपवती कान्तियुक्त धनधान्य सुवर्ण चाँदी वस्त्रले सम्पन्न भइन्। षट्तिलाका प्रभावले उनको घर भरियो। यसकारण लोभवश भएर अत्यन्त तृष्णा कहिले नगर्नु। आफ्नो धनको अनुसारले तिल र अन्नदान दिनाले जन्मान्तरमा आरोग्यताको प्राप्ति हुन्छ। हे द्विजश्रेष्ठ, षट्तिलाको उपासना गर्नाले दुर्भाग्य, दरिद्रता र अनेक प्रकारका कष्ट नाश हुन्छ भनेर चाहिँ षट्तिलाको एकादशी अति महत्त्व छ। हेर्नुहोस्, अति पावन छ। भगवान कृष्णले नारदलाई बताउनुभयो, हे राजन, यस विधिले तिलदान दिनाले निसन्देह समस्त पाप छुट्छन्, यसमा केही सन्देह छैन। हे श्रेष्ठ मुनि, सम्यक विधिले दिएको दान सम्पूर्ण पापहरूलाई नाश गर्ने हुन्छ र अनायास नै शरीरमा कुनै प्रकारको कष्ट हुँदैन भनेर यसरी यो षट्तिला एकादशीको महात्म्य कथालाई नारदलाई कृष्णले, यता दाल्भ्य मुनिलाई पुलस्त्य मुनिले बताउनु भएको भविष्य उत्तर पुराणबाट लिएको यो अति पावन महात्म्य पाठ हजुरहरूलाई मैले सुनाएँ। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्दै जानुहोला। हरे कृष्ण, ओम हर हर महादेव।